फोनको आधारमा फिल्डमा गएर फर्केर आउनु भएन, पावरको आधारमा, सोर्सको आधारमा।
कहिले नै परेन, त्यस्तो कहिले पनि त्यो यो 3 वर्षको कहिले पनि रहेन। कानुनभन्दा बाहिरको कुराहरू आफन्तै घरभित्रकै मान्छे भए पनि कहिले सुनवाई भएन, कहिले पावर लाएन, कहिले तेरो मेरो आफन्त यसलाई गर्नु नगर्नु कहिले पनि भएन। यो हामीले सधैँ बुझिरहेको छौँ। मेरा सम्पूर्ण मातहतका प्रहरी अधिकृत तथा जवानहरूले महसुस गरेको विषय हो यो।
दर्शकवृन्द, मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिका छोड्दै गर्दा वास्तवमा महानगर प्रहरी बलको लागि केही उपहार दिएर जाँदै हुनुहुन्छ। मेयर साहब निस्किँदै गर्दाखेरि चाहिँ तपाईँहरूले मिस त गर्नुहुन्छ होला।
पक्कै नै हेर्नुहोस्, त्यो हामीलाई त्यो दिन बहुत नरमाइलो क्षण लाग्नेछ, महानगर प्रहरीको लागि एकदमै नराम्रो क्षण लाग्नेछ। त्यस कारणले गर्दाखेरि सधैँ एउटै संस्थामा रहिरहने अवस्था त नहोला, तैपनि ठुलो मिस गर्छ महानगर प्रहरीले, ठुलो मिस गर्छ। हाम्रो एउटा अभिभावकको रूपमा र संरक्षकको रूपमा जसरी चाहिँ मेयर साहब हुनुहुन्छ, त्यो महानगर प्रहरीको लागि ठुलो एउटा खड्कारो खड्किएको र एकदम चाहिँ हामीले मिस गर्ने चाहिँ कुरा रहन्छ।
सिङ्गो काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी बलको ऐन संशोधन गर्दै अहोरात्र खटिने महानगर प्रहरी बलको लागि केही प्रहरी बललाई पदोन्नति गरेको छ।
जब यो नयाँ नेतृत्व हाम्रो श्रद्धेय मेयर साहब आइसकेपछि यसको महत्त्व
तर अहिले कार्यकाल पुरा नहुँदै यही महानगरपालिकाको मेयर बालेन्द्र शाह पनि लगभग राष्ट्रिय राजनीतिमा गइरहँदाखेरिको अवस्थामा चाहिँ उहाँको अभाव महसुस हुन सक्छ त्यसो भए?
पक्कै नै यो त यति अभाव हुन्छ कि हामीले जहिले पनि कुरा गर्दाखेरि काम गर्दाखेरि कहिले पनि हामीलाई अवरोध भएन। हामीले चाहने सबै चिजहरू, हामीलाई चाहिने आवश्यकता चिजहरू होइन, लजिस्टिकका कुराहरू, हरेक कुराहरू जाँदा एक सेकेन्ड पनि रोकिएन। त्यो नियम कानुनको कुरादेखि हरेक कुराहरूमा चाहिँ कहिले पनि रोकिएन। यो त हेर्नुहोस्, इतिहासको यो महानगर प्रहरीको लागि 79 सालपछि चाहिँ आज जुन नेतृत्व, विशेष गरी मेयर साहबको जुन नेतृत्व छ, त्यो चाहिँ कहिल्यै बिर्सने छैन। महानगर प्रहरीले सयौँ वर्ष पनि यो याद गरेर रहन्छ। त्यो हामीले छातीमा राखेर बसेका छौँ, कहिल्यै बिर्सने छैन भन्ने लाग्छ मलाई।
थप केही सुझाव उहाँलाई शुभकामना त हुन्छ होला होइन?
पक्कै पनि राजनीतिक हिसाबले चाहिँ अगाडि बढ्ने राजनीतिक नेतृत्वलाई, राजनीति गर्ने व्यक्तित्वहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यो महानगरमा आइसकेपछि म एउटा स्वयं महानगरवासी भएको कारणले गर्दाखेरि पनि हामीलाई खुसी लाग्छ, गर्व लाग्छ। अझ उहाँको देशकै खाँचो भएको आम नेपाली जनताले कुरा गरेको हामीले कहिलेकाहीँ कता कता सुन्छौँ, हामीलाई पनि त्यस्तो लाग्छ। हामी त शुभकामना व्यक्त गर्न चाहन्छौँ।
जसरी देशले नै खाँचो गरेको भनिरहँदाखेरि महानगरको कार्य सम्पादनको जुन किसिमको उहाँको स्पिरिट थियो, यहाँहरूको स्पिरिट थियो, त्यसअनुसार उहाँ योग्य हुन सक्नुहुन्छ देशको लागि तपाईँलाई लाग्छ?
त्यो तपाईँले चाहिँ उनी नगर्नुहोस्, शङ्कै नगर्नुहोस्। उहाँको लिडरसिप हामीले बुझेको छौँ नि त। कुनै पनि विषयमा ज्ञान नभएको विषय नै छैन उहाँलाई। आज मैले भने तपाईँलाई कुनै पनि विषय ज्ञान नभएको विषय नै छैन, एकदम अध्ययन गरेर आउनु भएको छ, अध्ययन गरेर आउनु। त्यस कारण हामीले चाहिँ यो अवधिमा काम गर्दाखेरि हाम्रो कामको कुरा मात्रै हुन्थ्यो। हामी सधैँ, म स्वयं रिपोर्टिङमा जान्थेँ, कामको कुरा दाहिनेमा कोही छैन, कामको कुरा जान्थ्यो, रिपोर्टिङ गर्थ्यौँ, निर्देशन अब त्यो काममा मात्रै चाहिने नचाहिने कुराको लिनु बसेन।
यति बेला नगर प्रहरी निरीक्षकबाट नगर प्रहरी नायब उपरीक्षकमा 7 जना इन्सपेक्टरहरू डिएसपीमा बढुवा हुँदै हुनुहुन्छ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई लगायत विभिन्न वडाध्यक्ष, महानगर प्रहरी बलहरूको उपस्थितिमा पदोन्नति भएका व्यक्तित्वहरूलाई यति बेला दर्जनी चिन्ह प्रदान गरिएको छ।
मैले स्पष्ट भन्नुपर्ने हुन्छ, 2050 सालमा चाहिँ गठित नगर प्रहरी चाहिँ झन् 30 वर्षसम्म अल्मलिएर बसेको अवस्था हो। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि 2079 सालभन्दा अगाडि तत्कालीन अवस्थामा रहेको नेतृत्व लगायत विभिन्न भनौँ न कम्पोनेन्टहरूले त्यति ध्यान नदिएको देखिन्छ र व्यवस्थित हुन सकेन। कहिले के, कहिले के, कहिले के, खासै महानगर प्रहरीलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, यसको महत्त्व के भन्ने कुरा खासै चाहिँ त्यसको चाहिँ बुझिएन। जब यो नयाँ नेतृत्व हाम्रो श्रद्धेय मेयर साहब आइसकेपछि यसको महत्त्व र यसलाई कसरी परिचालन गर्नुपर्छ भन्ने उहाँले राम्रोसँग अध्ययन गरेको हामीले पायौँ र यसलाई एउटा परिणाममुखी चाहिँ ल्याउन सकिन्छ भन्ने हिसाबले महानगर प्रहरीको चाहिँ परिचालन सुरु भएको र म आउने बित्तिकै, मेयर साहब आउने बित्तिकै मलाई आफ्नो नियुक्ति गरिएको र त्यसपछि हामीले चाहिँ महानगरको सुशासन, महानगर व्यवस्थित गर्नको लागि, सुव्यवस्थित नगर बनाउनको लागि त्यो हामीले चाहिँ विभिन्न कार्यक्रमहरू सुरु गऱ्यौँ। हाम्रा चाहिँ काम कर्तव्य अधिकारहरू अगाडि बढायौँ। 79 सालभन्दा अगाडिसम्म खासै त्यस्तो हुन सकेन, अस्थिर अवस्था र जब 79 सालमा आइसकेपछि महानगर प्रहरीलाई व्यवस्थित गर्नलाई 2080 सालमा महानगर प्रहरी ऐन ल्याइयो र संशोधनसहित 2082 अस्ति भर्खरै सम्पन्न भएको चाहिँ नगर सभाबाट संशोधनसहितको चाहिँ महानगर प्रहरी आइसकेपछि यसको छुट्टै ऐन, यसका छुट्टै पदपूर्ति प्रक्रिया, छुट्टै पदपूर्ति समिति लगायत रिक्त दरबन्दीमा स्वत चाहिँ अटोमेटिक तरिकाले रिक्त हुँदै जाने, खाली हुँदै जाने। यसमा प्रहरी जवान, प्रहरी सहायक निरीक्षक, नगर प्रहरी निरीक्षक खुल्ला रूपले आन्तरिक रूपमा बढुवा र खुल्ला बाहिरबाट बजारबाट ल्याउने गरी चाहिँ ऐन संशोधन भएको छ, ऐन बनेको छ। यसलाई महानगर प्रहरीको लागि कोसे ढुङ्गा हो।
भने
33 वर्षको अवधिमा यो 79 सालपछिको अहिले 3 वर्षको अवधि चाहिँ महानगर प्रहरी व्यवस्थित गर्नलाई ठुलो काम भएको छ। हामी मुक्त कण्ठले चाहिँ प्रशंसा गर्न चाहन्छौँ नेतृत्वलाई, हाम्रो श्रद्धेय मेयर साहबलाई, कार्यपालिका सदस्यज्यूहरूलाई, प्रमुख प्रशासनिक अधिकृतज्यूलाई र महानगरवासीलाई पनि म चाहिँ बधाई दिन चाहन्छु, किनभने हजुरहरूको सेवामा निरन्तर रूपमा 24 घन्टा हामी खट्न चाहन्छौँ। हामीले आरोह अवरोह विभिन्न चाहिँ फेस गरेको छौँ, तैपनि विचलित नभइकन आफ्नो सेवाप्रति कर्तव्यनिष्ठ भएर काम गरेको छौँ। र अहिले पदोन्नत भएको 7 जना, एकजना महिलासहित हामीले जहिले पनि काम गर्दा जेन्डर ब्यालेन्सको कुरा गर्छौँ, महिलालाई पनि नेतृत्वमा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ एकजना महिलालाई पनि हामीले, एकजना मात्रै महिला चाहिँ प्रहरी निरीक्षक हुनुहुन्थ्यो, उहाँलाई पदोन्नति गरेर उहाँलाई चाहिँ नायब उपरीक्षकमा बढुवा गरेको छौँ। हामी सबै खालको चाहिँ नेतृत्व विकास गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अगाडि बढाइएको हो।
2079 सालभन्दा अगाडि जसरी यहाँले सङ्केत गर्नुभयो भनेपछि महानगर प्रहरी बलमा पनि राजनैतिक स्वार्थले पनि अवरोध भएको थियो।
त्यो त हेर्नुहोस्, त्यो मैले भन्नुभन्दा पनि आम नगरवासीलाई सोध्नु होला, 2079 सालभन्दा अगाडि के महानगर प्रहरी थियो त? कस्तो अवस्थामा थियो? त्यो जनताले हामी जाँदाखेरि चाहिँ अनुभूति गर्नु, कहाँ हुनुहुन्थ्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो र भन्ने कुरा हुन्छ, महानगर प्रहरी थियो र भन्ने कुरा हुन्छ। त्यस कारण त्यति राम्रोसँग मोबिलाइज नभएको, त्यति राम्रो नभएको, व्यवस्थित नभएको, किन त्यो नेतृत्वले जिम्मा लिने हो। त्यो नेतृत्व नभएको, नेतृत्व राम्रोसँग नगरेको कुरा त छताचुलो छ नि त। यही झन्डै 500को बिलो, झन्डै 500को बिलो चाहिँ रहेको नगर प्रहरीले अहिले महानगरको 3200वटा कसरी काम गरिरहेको छ? साना साना कुराहरू पनि हामीलाई अनुरोध गर्नुहुन्छ। तपाईँलाई एउटा कुरा भन्छु मैले, आजभन्दा 1-1.5 महिना अगाडि एकजना रोल्पा निवासी एउटा विद्यार्थी रुँदै मेरो कार्यालयमा छिर्नुभयो, रुँदै छिर्नुभयो। म कार्यालयमा थिएँ, किन रुनु भएको भन्दाखेरि बोल्नै भएन। उहाँलाई एकछिन पानी खुवाएर सोधेँ। उहाँ चाहिँ विदेश जानको लागि, अस्ट्रेलिया जानको लागि चाहिँ एप्लाई गर्नुभएको छ यो पुतली सडकको कन्सल्टेन्सीमा। विभिन्न डकुमेन्ट बनाउन लागियो, तर उहाँको भिजा भएन। डकुमेन्टको नाममा विभिन्न पैसा लियो र उहाँ रुँदै आएर म ठगी भएँ भन्नुभयो। र मैले त्यहीँबाट चाहिँ त्यो कन्सल्टेन्सीको फोन नम्बर लिएर हाम्रो प्रहरीलाई फोन गर्न लगाएँ र उहाँले बढी लिएको पैसा 65,000 तुरन्तै त्यहीँ ठाउँको ठाउँ क्युआरबाट फिर्ता गर्नुभयो। भनेपछि यो लेभलको विश्वास चाहिँ नेपाली जनतामा छ। उहाँ रोल्पा निवासी हुनुहुन्छ। त्यस कारणले महानगर प्रहरीले काहीँ सुनवाई भने यहाँ हुन्छ कि भन्ने हिसाबको विश्वास जुन छ त्यो हामीले कमाएको आर्जन हो, त्यो गुडुल हो, यसलाई मर्न दिनुहुन्न। हामी रहन्छौँ, रहँदैनौँ, हामी जान्छौँ, छोडेर जान्छौँ, तर यो महानगर प्रहरी पनि सधैँ रहन्छ। यो महानगर प्रहरीको साखलाई सधैँ हामीले जोगाउनुपर्छ, जनताको विश्वास जितेर काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ निर्देशित हुनुपर्छ।
हजुर,
नमस्कार, म किशोर कुमार भट्टराई, नगर प्रहरी नायब उपरीक्षक।
बधाई छ सर।
धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ? थप जिम्मेवारीका कुराहरू होलान् होइन, कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले
अब यो जिम्मेवारी थप भएकोमा जति हामी उत्साहित छौँ, त्यही अनुसार चाहिँ हाम्रो जिम्मेवारी र सर्भिस डेलिभरीको लागि पनि हामी त्यही अनुसारले चाहिँ प्रिपेयर भएका छौँ, तयारी गर्दैछौँ। र यो चाहिँ महानगरपालिका महानगर प्रहरी बलले जुन खालको हामीलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई चाहिँ अझ नगर र नगरवासीको सेवामा सर्भिस डेलिभरीलाई चुस्त दुरुस्त बनाउने र सहरलाई चाहिँ एउटा सिटी अर्डरलिनेसमा लिएर जाने कुराको लागि चाहिँ हामी प्रतिबद्ध छौँ।
नमस्कार, म प्रकाश पण्डित, काठमाडौँ महानगरपालिका अहिले उत्तर क्षेत्रको इन्चार्ज हुँदै गर्दा प्रहरी नगर प्रहरी निरीक्षकबाट आज नगर प्रहरी नायब उपरीक्षकमा बढुवा यो हाम्रो अत्यन्तै यो नयाँ वर्ष 2025लाई छोडेर 26 आउँदै गर्दा आज हामी नयाँ वर्षमा आज हामी हर्ष विभोर भएका छौँ र यो काठमाडौँ महानगरपालिका सिङ्गो टिम मेयर साहबदेखि लिएर यहाँ तत्त बुसमा हुने उपमेयर साहब, कार्यकारी सर, प्रशासन प्रमुखदेखि महानगर प्रहरी बल प्रमुखज्यू र लगायत अन्य सरहरूको सहयोगमा र कार्यदक्षताको आधारमा गरिएको आजको यो बढुवा अविस्मरणीय छ भन्छु।
नयाँ वर्षमा?
यो कर्मचारीलाई हुनुपर्ने र अहिलेसम्म रोकिएको बढुवा यो ढिलै भए पनि खोलेको र आज हुन पाउँदा गौरवान्वित छु।
मेरो नाम एलिजा नेपाल। म अहिले चाहिँ 50 सालदेखि हामी नगर सहायक निरीक्षकबाट बढाउँदा क्रमबद्ध अहिले डिएसपी हैन नगर प्रहरी नायब उपरीक्षकको रूपमा बढो भइरहेको छु।
बधाई छ म्याम हजुरलाई।
धन्यवाद। अनि अब अहिले हामी सम्पदा प्रहरी गठन अन्तर्गत बसन्तपुर एरियामा हामी चाहिँ एकदम विगत 6 महिनादेखि म त्यसै अन्तर्गत हेर्ने गरी बौद्ध, स्वयम्भू, पशुपति सम्पदा एरिया अनि धार्मिक, सांस्कृतिक हैन पर्यटकीय क्षेत्रहरूको चाहिँ अनुगमनहरू गर्ने क्रममा चाहिँ म त्यो क्षेत्रमा खटिरहेको छु। अब 50 सालदेखि म एक्लो महिला प्रहरी हैन नगर प्रहरी सहायक एकजना महिला छु।
त्यो ब्याचको चाहिँ हजुर एकजना हुनुहुन्छ।
अब अर्को साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिर जानुभयो।
सिङ्गो महानगर प्रहरी बलको सङ्गठनभित्र पनि जुन उच्च तहमा महिला नेतृत्वको रूपमा यहाँ हुनुहुन्छ, डिएसपी साहबको रूपमा नियुक्ति हुनुभएको छ, कस्तो महसुस भइरहेको छ?
मलाई एकदम खुसी लागेको छ। विगत केही समयदेखि रोकिएको यो प्रक्रियाहरू खुलिएको छ। अब हामीले एक कदम हामीलाई अलिकति हौसला प्रदान भएको छ, किनभने महानगरपालिकाले अहिले नेतृत्वले एकदमै हामीलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप अहिले बढुवा प्रक्रियाहरू अगाडि बढाउनु भएको छ। त्यसै क्रममा अरू साथीहरूको पनि खुलिएको छ। यसमा चाहिँ एकदम खुसी पनि लाग्छ। एउटा महिला मात्रै नभएर महानगरपालिकाको एउटा सकल महानगर परिबलको नै अब छविलाई चाहिँ अझ उज्जवल बनाउन टेवा पुग्छ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद हजुरलाई। हस्।